आदरणीय दर्शकहरू नमस्कार। स्रष्टा संवादको साप्ताहिक प्रकरणमा उपस्थित भएको छु। आज हामीसित हुनुहुन्छ नेपाली भाषाविद प्रकाण्ड विद्वान डाक्टर गोकुल सिन्हा। आउनुहोस्, यहाँलाई आजका हाम्रो कार्यक्रममा स्वागत जनाउँ। सर, यहाँलाई स्वागत जनाउँछु। दर्शकहरू, मातृभाषामा शिक्षा आर्जन गर्न पाउनु प्रत्येक नागरिकको अधिकार बन्दछ। तथापि हामी मातृभाषा एतर अरू माध्यममा शिक्षा लिन जति तत्पर र लालयित छौँ, उति नै अर्को पक्षबाट नेपाली भाषा हेयको दृष्टिमा जाँदै गरेको बेला पनि छ। कसो कसो मातृभाषा भए पनि यससित हामीले सानीमाको व्यवहार गर्ने गरेको तितो सत्य हामीबाट लुक्न सकेको छैन। आज हामी यिनै भाषासित सम्बन्धित केही कुराहरू गर्नेछौँ। भाषा हाम्रो के हो, भाषाको अहिलेसम्म मान्यता प्राप्त पूर्व र मान्यता प्राप्त पछिका उपलब्धिहरू अनि हामीबाट नेपाली भाषाप्रति उत्पन्न हुँदै गरेको वितृष्णाका कारणहरू हामी केलाउने कोसिस गर्छौँ र त्यसैको निम्ति आज स्रोत व्यक्तिको रूपमा हामीले भाषासित सम्बन्धित रहेर धेरै काम गरिसक्नुभएका एकजना विद्वान व्यक्तित्वलाई यहाँ निम्तो दिएका छौँ र आउनुहोस् अब सरसित कुराकानी गरौँ। सर, यहाँले भाषासित सम्बन्धित रहेर भाषा मान्यताको निम्ति पनि धेरै काम गरिसक्नु भएको छ। भाषा मान्यता पूर्वको हाम्रो नेपाली समाज र भाषा मान्यता प्राप्त पछिको हाम्रो समाजमा भाषालाई लिएर यहाँले के कस्तो फरक पाउनु भएको छ?
भाषा मान्यताभन्दा अगाडि पहिलो यो भाषा मान्यताको लागि सङ्घर्ष गर्न पर्यो, आन्दोलन गर्न पर्यो र यो सङ्घर्षको इतिहास साह्रै पुरानो जान्छ र भाषा सङ्घर्षीहरू, आन्दोलनकारी नभनौँ, सङ्घर्षीहरू तीहरू हुन् जसले यही भेगको कुरा गर्ने हो भने दार्जिलिङमा नेपाली भाषा प्राथमिक शिक्षाको एउटा माध्यम बनाउनको निम्ति आफ्नो दिलोज्यान दिए। अब यिनमा पारसमणि प्रधान एकजना आउँछन् र अरू मिसनरी फादरहरू पनि आउँछन् जसले नेपाली भाषालाई भाषा मान्यताको निम्ति, मान्यता होइन भाषाको माध्यमको निम्ति उनीहरूले सहयोग पुर्याए। उनीहरूलाई पनि हामीले यो भाषाको कुरा गर्दाखेरि बिर्सनुहुन्न। यहाँ पहिले मिसनरीहरूले स्कुल खोले। मिसनरीहरू प्राय बिहारबाट गयाबाट आएका थिए। उनीहरूले नेपाली भन्दा बढी हिन्दी जान्दथे र हिन्दीलाई नै यहाँ शिक्षाको एउटा माध्यम बनाए। पारसमणि सरहरूले हिन्दी परीक्षा या हिन्दी भाषामा शिक्षा लिएको कुरा लेखेका छन्। र त्यसपछि यहाँ फेरि यस्तो एउटा सङ्घर्ष चल्यो कि दार्जिलिङ, कालिम्पोङ, यो खरसाङ यो क्षेत्र लाप्चे बहुल क्षेत्र हो र लाप्चे भाषामा चाहिँ शिक्षा दिनुपर्छ, हिन्दीमा नदिएर भन्ने कुरो भयो। अनि नेपालीमा दिनुपर्छ भन्नेहरू पनि थिए। त्यसबेला एउटा कमिसन राखिएको थियो, ग्रिफिथ कमिसन भनिन्छ, जसको सचिव धरणीधर शर्मा थिए। उनीहरू त्यो कमिसनले लाप्चे गाउँहरूतिर गएर भाषाको अध्ययन गर्दा त्यहाँका लाप्चे केटाकेटीहरूले पनि नेपाली नै बोलेको जब बुझे तब होइन यो नेपाली नै यहाँको माध्यम हुनुपर्छ भनेर यो नेपाली माध्यम हुन थाल्यो। यो नेपाली भाषा माध्यममा आएपछि त्यहाँदेखि यो चल्दै गयो, सुरुबुरु चल्दै गयो। यो दोस्रो भाषाको रूपमा प्राइमेरी स्कुलदेखि पछि दोस्रो भाषाको रूपमा अङ्ग्रेजी भाषालाई पहिलो भाषा जस्तो लिएर चाहिँ यहाँ पढाइ सुरु गरिँदै गयो र इङ्ग्लिस मिडियम स्कुलहरू थिए र इङ्ग्लिस नेपाली एउटा विषय हुन्थ्यो, अरू विषयहरू भूगोल, विज्ञान इत्यादि अङ्ग्रेजीमा पढ्नु पर्थ्यो। र हामीले पढ्दाखेरि पनि आधा उधी चाहिँ अङ्ग्रेजी नै पढ्नु पर्यो। मिडिल स्कुल भनिन्थ्यो त्यति बेला, मिडिल स्कुलसम्म, हाई स्कुल पनि अलिकति माध्य पढ्यौँ। तर त्यति बेला एउटा कमिसन, भारत सरकारले एउटा कमिसन राख्यो, त्यो कमिसन चाहिँ थियो मुदालियर कमिसन, 1956, 55-56 कहिले हो। त्यो मुदालियर कमिसनले चाहिँ मातृभाषामा शिक्षा हुनुपर्छ भन्ने भयो। अनि मातृभाषा त्यहाँदेखि हामीले फाइनल दिँदाखेरि अङ्ग्रेजीमै पढे पनि नेपालीमा प्रश्न के अरे उत्तर पुस्तिकाहरू चाहिँ नेपालीमा दिएको याद लाग्छ। र यसरी नेपाली भाषा चाहिँ स्कुलमा पढाइने भयो, कलेजमा थिएन, कलेजमा धेरै पछि आयो। अनि अब 1956मा यो मुदालियर कमिसन सँगसँगै त्यहाँदेखि भाषाको इतिहास सुरु हामी गर्न सक्छौँ। 56मा एकजना त हाम्रा आनन्द सिंह थापा, देहरादुनका आनन्द सिंह थापाले संविधान हेरेछन्, पढेछन् र भने त्यो संविधानमा नेपाली भाषा राखिएको छैन, राख्न पर्छ भनेर उनले राष्ट्रपतिलाई चिठी लेखे। अनि त्यही साल सुनीति कुमार च्याटर्जीलाई पनि हामीले भुल्नु हुँदैन, सुनीति कुमार च्याटर्जीले पनि नेपाली पनि संविधानमा राखिनुपर्ने भाषा थियो भनेर पनि एउटा नोट लेखे। र त्यसपछि यो भाषाको अलिकति आन्दोलन सुरु भयो। 56 सालको त्यो कुरा भएपछि अलिकति बढ्दै बढ्दै 60 59-60तिर निकै भाषा चर्किएछ। हामी भर्खर स्कुलबाट निस्केको थियो, हामीलाई त्यति याद छैन। र 61 सालमा चाहिँ यो आठौँ अनुसूची मागेका थिए कि न त अफिसियल ल्याङ्ग्वेज मागे हाम्रा विद्वानहरूले, हाम्रा अग्रजहरूले, इन्द्रबहादुर राई, गणेशलाल सुब्बाहरू उनीहरू थिए। उनीहरूले कसो कसो 1961 सालमा नेपाली भाषा बङ्गालको एउटा अफिसियल भाषामा आयो। तर म अझै पनि भन्न सक्दिनँ यो अफिसियल भाषा र राज्य भाषा एउटै हो कि होइन भने हुनुपर्ने थियो, किन अफिसियल ल्याङ्ग्वेज मात्रै छ। किन सिक्किममा चाहिँ स्टेट ल्याङ्ग्वेज भनिन्छ, अरू भाषाहरूलाई चाहिँ स्टेट ल्याङ्ग्वेज भनिन्छ। बङ्गालमा चाहिँ स्टेट ल्याङ्ग्वेज त भनिएको छैन, अफिसियल ल्याङ्ग्वेज भनिएको छ 1961 साल। त्यो हो एउटा दार्जिलिङमा त्यो अफिसियल ल्याङ्ग्वेज 1961मा जुन पायो, त्यो चाहिँ दार्जिलिङको निम्ति भाषाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, समाजको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, प्रत्येक क्षेत्रमा एउटा सुनामी भयो।
हजुर हजुर।
सुनामीले राम्रो त गर्दैन, भत्कायो।
हजुर। हजुर।
1961 सालको यो अफिसियल ल्याङ्ग्वेज बिल जस्तो डरलाग्दो बिल चाहिँ यो म्याकुले साहेबको बिलभन्दा डरलाग्दो यो थियो।
हजुर। हजुर हजुर हजुर।
म्याकुलेले त राम्रै गरेछन् अङ्ग्रेजी चलाएर, तर यो बिल किन विरोध भएन? हामीले 61 सालमा त त्यति याद गऱ्यौँ न, हामी त्यस्तो पाठकहरू पनि थियौँ न, चासो पनि लागेको थिएन। यो 1961 सालको बिल, अफिसियल ल्याङ्ग्वेज बिल बङ्गालको के छ, त्यो बिल चाहिँ विद्वानहरूले पनि केही याद गरेनन् कि विरोध गरेको जस्तो पनि लाग्छ, तर त्यसको विरोधलाई निरन्तरता दिएनन् पनि, खाँचो पनि छैन। जे होस्, नेपाली भाषा बङ्गालको एउटा अफिसियल भाषा भयो भन्ने खुसीमा गए। त्यो भाषाको चाहिँ त्यो बिल चाहिँ के छ भनेदेखि राज्यभरि बङ्गला भाषा,
हजुर।
दार्जिलिङको तीन पहाडी महकुमामा नेपाली पनि यो आयो,
हजुर। पनि जोडियो, हजुर।
पनि जोडियो, मात्र छैन, पनि जोडियो। यसको विरोध गर्ने त मेरो, हामी त त्यति बेला स्टुडेन्ट, अलिक भर्खर स्टुडेन्टसिपबाट पनि निस्केकोहरू, त्यस खाँचो थिएन हामीलाई। र यो 61 सालको बिलले के गर्यो भने एउटा शब्दावली सिर्जना गर्यो।
हजुर।
त्यो हो तीन पहाडी महकुमा, थ्री हिल सब डिभिजन।
हजुर।
त्योभन्दा अगाडि थ्री हिल सब डिभिजन भन्ने थिएन, दार्जिलिङ डिस्ट्रिक्ट इन्ट्याक्ट थियो थ्री हिल्स डिभिजन। अब त्यसले राजनीतिमा पनि असर गर्यो। पछिको त यो डिजिएससी भन्यो, जिटिए भन्यो, के के थ्री हिल सब डिभिजन सीमित भयो। अब पञ्चायत पनि हेरौँ, थ्री हिल सब डिभिजनमा पञ्चायतै छैन। अब यो त्यो भाषाको बिलको कारण हो। र त्यो भाषाको बिल पछाडि अलिअलि अलिअलि मलाई याद लाग्दै थियो, भुल भएको छ यो अफिसियल ल्याङ्ग्वेज चाहिँ। जब मैले आसामको अफिसियल ल्याङ्ग्वेज बिल पढेँ त्यति बेला ठुलो हामीलाई क्षति भएको देखेँ। आसामको ल्याङ्ग्वेज अफिसियल ल्याङ्ग्वेज बिलमा के छ भनेदेखि आसामभित्र एउटा कछार डिस्ट्रिक्ट छ आसाम राज्यभित्र। त्यो कछार डिस्ट्रिक्टमा चाहिँ बङ्गाली बहुल भएकोले, आसामीहरू पनि छन् तर बङ्गालीको मेजोरिटी भएकोले गर्दा त्यो कछार डिस्ट्रिक्टमा खालि बङ्गला भाषा मात्र, आसामभित्रै भएरमा आसामी चल्दैन, बङ्गला भाषा मात्र भनेर त्यो चाहिँ आसाम सरकारले त्यस्तो बिल पास गर्यो। तर बङ्गाल सरकारले थ्रुआउट the state भनेपछि जिल्ला राज्यभरि मतलब दार्जिलिङमा बङ्गला पनि छ। अब बङ्गलाको मुनि नेपाली त अब फस्टाउने कुरा भएन, बङ्गला जस्तो एउटा त्यो त बर्को रुख जस्तै भयो, त्यो मुनि त झारपात पलाउने कुरै भएन। यसो हुँदाखेरि पनि हाम्रो भाषा त्यति अफिसियल ल्याङ्ग्वेज हुँदाहुँदै पनि भएन। र मैले त्यस बेला त्यसपछिबाट त्यहाँदेखि आउँछ 1978 सालको एउटा कुरा गरौँ अलिकति। 1978 सालमा जिल्ला परिषदले आफ्नो अफिसियल ल्याङ्ग्वेज हुनुपर्दो रहेछ, यो संस्थाहरूको अफिसियल ल्याङ्ग्वेजको कुरा गरे। त्यो कुरा गर्दाखेरि कि जिल्ला परिषदको सरकारी भाषा के हुने त्यो उनीहरूले त्यति बेसी छलफल गरेनन्, 3 जना 4 जना बसे हुन्छ भइगयो। त्यो चाहिँ त्यति बेला निस्किने हिमालयन अब्जर्भरमा छापियो त्यो खबर। त्यो खबर चाहिँ के भयो भने दार्जिलिङ जिल्ला परिषदको भाषा तीन पहाडी महकुमामा नेपाली अनि सिलगढीमा बङ्गला त्यही आयो। मतलब जुन 61 सालको छ त्यही दोहोऱ्याए। अनि त्यो खबर छापिने बित्तिकै मैले लेखेँ, अब्जर्भरमा लेखेँ कि त्यो रेटिफिकेसन भएको थिएन, अर्को मिटिङमा चाहिँ त्यसलाई सुधारेर केही गरिन्थ्यो, त्यो सुधारियोस् भनेर मैले लेखेँ कि यो जिल्ला परिषद जिल्ला हो र जिल्लाभरिको भाषा नेपाली होस् अनि सिलगढीमा बङ्गला पनि होस्, त्यो गराजा होस् भने त गरेन, जस्तो छ त्यस्तै गरे। र त्यहाँ पनि हामी हार्यौँ। सिलगढी त्यसै पनि यो भाषाले गर्दाखेरि 61 सालको भाषाले गर्दा सिलगढी अहिले छुट्टिएको छ, अहिले पञ्चायतमा छुट्टियो, अहिले एडमिनिस्ट्रेसन त डिएम जतिन्जेल छ ठिकै छ। यस्तो प्रकारले भाषा 61 सालको भाषा र यो 78 सालको जिल्ला परिषदले पनि भुलै गर्यो, सम्झाउँदा पनि मानेन। 61 सालमा त सम्झाउने टाइम थिएन, सम्झाइएन। र त्यहाँदेखि अब यो भाषा भन्नेहरू चाहिँ नेपाली जाति के भन्छ, सिल्भरको ताप के भन्छ नि, तातियो फेरि सेलायो। 56 सालमा आनन्द सिंह थापाले र सुनीति कुमारले यति कुरा गरेपछि तातिएर भाषा कुरा गरेछन् र यो बङ्गालको एउटा सरकारी भाषा पाएछन्। त्यहाँ चुप लागेर बसे, खाँचो छैन। अनि सुनीति कुमारले त्यो आफ्नो नोटमा के लेखेका थिए भनेदेखि नेपाली सँगसँगै सिन्धी, नेपाली र सिन्धीलाई पनि हाल्नु पर्थ्यो भनेर। 68 सालमा सिन्धीले मान्यता पायो, भाषा मान्यता पायो। अनि फेरि नेपाली तातिन थाल्यो। तातिएर 68 70देखि निकै 72मा त भारतीय नेपाली भाषा समिति पनि गठन भयो। यो सब यसले गर्दै गर्दै गरेर चाहिँ अन्तमा फेरि अर्को भाषा विवाद सृष्टि भयो। यहाँ एउटा त बिचमा त एउटा गोर्खाल्यान्ड आन्दोलन पनि भइगयो त्यति बेला, लेखापढी भाषाको केही कुरा भएन र भाषाको कुरा भयो भने पनि गोर्खा भाषा कि नेपाली भाषा त्यो अहिले त्यो गोर्खा भाषा चाहिँ अहिले यो डढेलो चाहिँ आसामतिर सल्केको छ।
गोर्खा भाषा,
आसाम निकै बल्दैछ गोर्खा र नेपालीको लिएर। यहाँ चाहिँ अहिले त्यस्तो झमेला छैन। भन्दाखेरि पनि नबुझ्ने चाहिँ के छ भनेदेखि अच्छा डिजिएससीको भाषा नीति त लिए कि लिएन, डिजिएससीले गोर्खा भाषा गरे होला, गोर्खा भाषा गरे। अनि गोर्खा भाषाको पनि त्यति बेला हाम्रो खरसाङको सभासद थिए एनबी खवास, उनले एउटा राखेको थियो एउटा मिटिङ, त्यसमा म बसेको थिएँ र उनीहरू चाहिँ त्यति बेला घिसिङको टाइममा नेपाली भन्न नचाहने र अब गोर्खा भाषा भन्ने त्यो अब मान्यता पाएकै छैन। त्यसले र त्यो केटाकेटीहरूको मार्कसिटमा, परीक्षाको मार्कसिटमा लेखेर रहेछन् मातृभाषा भनेर, कमन गोर्खा भाषामा नेपाली
नेपाली पनि होइन, मातृभाषा।
अनि मैले त्यति बेला खवास सरलाई भने, सर यो त अलिक मिलेन होला, यो गाउँ बस्तीमा त ठिकै छ, हाम्रै नेपालीमा नानीहरू पढ्छन्, तर सहर बजारमा त त्यहाँ त मारवाडीका नानी, बिहारीका नानी, मुसलमानका नानी, बङ्गालीका नानीहरू पनि पढ्छन् र क्लास 4मा मातृभाषामा 80 मार्क ल्यायो भनेपछि त त्यसले त बङ्गलामा 80 के अरे हिन्दीमा 80, त्यो त होइन भने डिस्कस गर्नु छैन, यो तपाईँले लेखेर दिनुहोस् न भने भनी त हाल्यो, लेखेर दिएर पनि के भन्नु, त्यो त्यस्तै चल्दै थियो। र मलाई अहिले याद छैन यो जिटिएको चाहिँ भाषा नीति के छ र भाषा चाहिँ अफिसियल के छ त्यो म जान्दिनँ। र यस्तै हो भाषाको। र यो यसरी यहाँ चाहिँ यही गोर्खा भाषा र नेपाली भाषाको कारणले यहाँ निकै त्यो आन्दोलनलाई ब्रेक लाउने काम भयो र यहाँदेखि यो भाषा समिति सरेर देहरादुन पुग्यो। देहरादुनमा मतलब समितिको अस्तित्व राख्नलाई त्यहाँबाट त्यति काम पहिला आनन्द सिंह थापाले गरे, त्यहाँदेखि पछाडिको थियो यो त त्यो देहरादुनबाट त्यत्तिकै बचाएर राख्यो। अनि सिक्किममा नरबहादुर भण्डारीको उद्योगले चाहिँ उनको प्रयासले चाहिँ भनौँ र यो नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पायो।
हजुर। तर सर कुरा चाहिँ के छ भने यति लामो सङ्घर्ष है, यति लामो त्याग र बलिदानपछि प्राप्त जुन चाहिँ मान्यता छ है, त्यति बेलासम्म अघि सरले भनेको जस्तै हामी कति बेला कतिपल्ट हामी व्यवस्थासँग हार्यौँ, कतिपल्ट हामी सरकारसँग हार्यौँ, तर मान्यता पछि हामी आफैसँग हारेको जस्तो लाग्दैन। जसो जसो नेपाली भाषाले मान्यता पायो, नेपाली माध्यममा पढाइने विद्यालयहरूका माध्यमहरू अङ्ग्रेजी भए। एकातिर हामीले मान्यताको माग गऱ्यौँ र अर्कोतिर भाषा शिक्षा दिने माध्यम चाहिँ हाम्रो अङ्ग्रेजी भयो।
अङ्ग्रेजी भयो, त्यो एकदम पक्का कुरा हो। एउटा त अब ओह्रालो लागेको मृगलाई भने जस्तो बङ्गाल सरकारलाई दोष दिनु पर्यो। बङ्गाल सरकारले एकपल्ट के गर्यो भनेदेखि पहिला पनि बङ्गला भाषा थोप्ने काम गरेको थियो धेरै वर्ष अगाडि। त्यति बेला त्यस्तो आन्दोलन भएन, तर यतिसम्म चाहिँ भयो कि स्कुल स्कुलमा बङ्गाली टिचरहरू आइहालेका थिए र यो बङ्गला भाषा भयङ्कर भाषा हो, यसले संसार जितेको चाहिँ यस्तो भनेर पनि होइन, उनीहरूको चाहिँ यो जब ओरिएन्टेड पोलिसी मात्रै हो कि यहाँको 2000 प्राइमेरी स्कुलमा बङ्गला लगाइदियौँ भने 4000 टिचर हामी दिन सक्छौँ, यस्तै किसिमको थियो। र बङ्गला भाषाको विरोध त होइन, तर उनीहरूले चाहिँ यसलाई भाषा सिकाउनुभन्दा पनि उनीहरूले एउटा राजनीति, रोजगारको राजनीति गरेकोले गर्दाखेरि त्यो हुनु सकेन। र मलाई अचम्म लाग्छ, अब नीति नै, देशको नीति नै त्यस्तै छ। म रङ्बुलको हो, रङ्बुलको प्राइमेरी स्कुलमा मैले काम सुरु गरेँ। त्यो स्कुल थियो रङ्बुल जुनियर बेसिक स्कुल। मैले पढाएँ 10 वर्ष होला। अनि तर मलाई याद छैन, अहिलेसम्म याद छैन, त्यो रङ्बुल जुनियर बेसिक स्कुल भारतमा सिनियर बेसिक स्कुल छ कि छैन मलाई याद छैन।
त्यस्तो एउटा नीति गान्धीजीले बुनियादी शिक्षा भनेको थियो र गान्धीजीलाई थुमथुमाउनुको लागि मात्रै राखे, तर सिनियर बेसिक स्कुल कहीँ चाल पाइएन। जे होस् अहिले त्यो स्कुल बुनियादी स्कुलमा माध्यम अङ्ग्रेजी छ, प्राइमेरी स्कुलमा माध्यम अङ्ग्रेजी छ। अब यो अङ्ग्रेजी सरकारले थोपेको हो कि गार्जियनले मागेको हो कि यो केही बुझ्न सकिएको छैन, किन चाहिँ यस्तो हुँदैछ। र यसमा चाहिँ हामीले पढ्छौँ पढाउँछौँ, देवकोटाको हाई हाई अङ्ग्रेजी भन्ने साह्रै राम्रो लाग्छ मलाई। त्यो हाई हाई, अब देवकोटा त हुन्, म कुरा छोड्छु, हाई हाई भन्दाखेरि यसले स्याबासी जस्तो पनि हुन्छ, दुःख जस्तो पनि हुन्छ, हाई हाई दुइटैमा अर्थ लाग्छ। र त्यो चाहिँ देवकोटाले त्यो जुन चाहिँ हाई हाई अङ्ग्रेजी लेखेको छन्, अब त्यसको छोटोमा त्यसको बुझ्ने हो भनेदेखि हामी अङ्ग्रेजीमा जुन चाहिँ नेसेसरी इभिल भन्ने जुन चाहिँ भन्छौँ, त्यही चाहिँ त्यो हाई हाई अङ्ग्रेजी हो, नभई पनि हुँदैन, तर राम्रो त होइन। अब त्यस्तै भइराखेको छ। र यो एउटा चाहिँ अब नहुनु पनि सक्छ, किनभने प्राइमेरी स्कुलमा अङ्ग्रेजी माध्यम गरेपछि चाहिँ त्यो भन्ने बाटो छैन। तर कलेजमा चाहिँ हामीले सोचेको थियौँ कलेज लेभलको किताबै छैन हाम्रो भनेर चाहिँ सोच्दै थियौँ र कलेजमा चाहिँ अङ्ग्रेजी पढ्छन् भन्ने लाग्दै थियो। तर अब कलेजमा नेपाली भयो अनि प्राइमेरी स्कुलमा अङ्ग्रेजी।
हजुर। त एकातिर यसरी भाषाले लामो सङ्घर्षपछि मान्यता पायो, अनि मान्यता पाएपछि त्यहाँदेखि नेपाली माध्यमका विद्यालयहरू अङ्ग्रेजी माध्यममा बाट पनि सर्न थाले, अनि त्यसरी शिक्षाको क्रम अहिलेसम्म जारी छ। भाषा प्रेम वर्षमा एकपल्ट बौरी उठ्छ। अब भाषा मान्यता दिवस आउँदैछ, सबैलाई एउटा भाषा प्रेम जाग्दैछ। अनि जसै जसै भाषा दिवस सकिन्छ, भाषा प्रेम फेरि हामीभित्र मुर्दा भएर बस्छ। एक वर्षसम्म त्यो मुर्दा भएर बस्छ र फेरि एक वर्षपछि त्यो पुनर्जीवित भएर उठ्छ। त हामीसित यो भाषा प्रेमको कुरा भावना मात्रै भएर बसेको छ सर एकातिर भने, अर्कोतिर यो भाषासित सम्बन्धित जुन चाहिँ एउटा रोजगारमुखी एउटा विकल्प छ, त्यो विकल्प हाम्रो कहाँसम्म छ? त्यो यति नेपाली माध्यममा पढेर अथवा नेपाली विषयमा धेरै अध्ययन गरेर उसले रोजगार चाहिँ कहाँसम्म हेर्न सक्छ, त्यो अलिकति।
होइन, त्यो रोजगारको कुरा त जान्छ, फेरि हुन त भाषाको कुरा गर्दैछौँ।
हजुर।
हाम्रो साथी श्रेष्ठजीले भन्नुहुन्थ्यो, यो राजनीतिमा पनि पोलिटिक्स पसेर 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 भन्थ्यो, त्यही यो भाषामा पोलिटिक्स पर्छ नि त।
हजुर हजुर हजुर।
अब रोजगारको निम्ति
हजुर
अब त्यही कुरा गरिहालौँ। अब त्यो हाम्रो क्षेत्र ठुलो भएदेखि,
हजुर,
हाम्रो आफ्नो प्रशासन भएदेखि यो नेपाली भाषामै पनि रोजगारको काम स्टेट लेभलमा चल्ने थियो।
हजुर, हजुर हजुर।
तर त्यसमा दुईटा कुरा हुनुपर्छ कि राज्य ठुलो हुनुपर्छ अनि आफ्नै हातमा हुनुपर्छ।
हजुर,
जस्तो बङ्गला हेरौँ, बङ्गलामा अङ्ग्रेजी पढाउने टिचरहरू दार्जिलिङबाट जान्छन्, बङ्गालीहरू कम्ती मात्र अङ्ग्रेजीका ऊ हुन्छन् सामान्यहरू। जस्तो हाम्रो त यहाँ चौकीदार, चपरासी, ड्राइभर, घोडावाला सबले अङ्ग्रेजी गर्छन्। अन्त तर उनीहरूको त्यो छैन। त्यसो हुँदाखेरि र पनि उनीहरूको चलिरहेको छ, किनभने उनीहरूको आफ्नो प्रशासन छ, आफ्नो राज्य छ र त्यसरी चल्छ। र यो भाषा, नेपाली भाषालाई यो जीविकामुखी बनाउनु पनि हामीलाई आफ्नै एउटा राज्य र आफ्नै संस्थाहरू या स्कुल कलेज इत्यादि चाहिँ हामीलाई चाहिन्छ होला। र सबै कुरो चाहिँ रोकेको यताउति गर्यो भरे त्यो त्यही राजनीतिमा ठोकिन्छ, त्यसले गर्दा हो भने यता हुनु पनि त्यस्तै हुन्छ भने त्यही भइराखेको छ अहिले। तर हाम्रो अर्को कुरो चाहिँ यही हो, प्राइमेरी स्कुलमा चाहिँ यो खोजी गर्ने काम हो गरिएन, यो सरकारले थोप्यो कि पब्लिकले नै चाह्यो, त्यो चाहिँ हामी जान्दैनौँ। यस्तो
र यसरी एकातिर हाम्रो भाषा त्यति रोजगारमुखी छैन, नेपाली भाषामा अध्ययन गरेर अब जाने हो भने हामी कलेज, विश्वविद्यालय तहसम्म एउटा अध्यापनको क्षेत्र लिएर त्यहाँसम्म पुग्न सक्छौँ। अनुवाद क्षेत्रमा हामी थोरै नै सचेत छौँ, त्यता एक दुईवटा पदहरू होलान्, त्यतातिर हामी थोरै सचेत छौँ। अनि भएकैहरू पनि यहाँ दार्जिलिङभित्रै मात्रै पनि हामीले हेऱ्यौँ भने ती विभागहरू हराउँदै हराउँदै जाँदैछन्। जति पहिला पुराना त्यहाँनिर व्यक्तिहरू काम गर्दै थिए तिनीहरू अब सेवानिवृत्त भइसकिसकेपछि अब त्यो ठाउँ त्यसरी नै त्यो रिक्त मात्रै होइन, ती ठाउँहरू पुरिए, अब त्यहाँनिर नयाँ नियुक्तिको त्यो चलेन। त्यसप्रति न त राजनैतिक दलहरूले चासो देखायो, न सचेत समाजले चासो देखायो, न त बुद्धिजीवी विद्वानहरूले पनि त्यतापट्टि चासो देखाए। एकातिर यसरी हामी विलुप्तिको मुखतिर जाँदैछौँ भने अर्कोतिर भाषामा वितृष्णा आउनु चाहिँ मलाई बेला बेलामा यसको जिम्मेवारी हाम्रो आम मान्छे मात्रै नलागेर, हाम्रा विद्यार्थीहरू मात्रै नभएर विद्वानहरू नै हुन् भन्ने मलाई लाग्छ सर। किनभने हाम्रै मात्रै एउटा भाषा होला जहाँ चाहिँ बेला बेलामा यसरी विवादहरू चर्किन्छ। अनि विवाद कहाँबाट आउँछ भन्दा एउटा विद्वान समूहबाट आउँछ। सरलाई माफी माग्दै विद्वान समूहबाट यो विवाद आउँछ। अनि विद्वानहरू के गर्छन्, विवाद निकालिराख्छन् अनि चुपचाप लागेर दर्शक भएर बस्छन्। त्यो विवादको निदान के छ, त्यो निदानसम्म पुग्दैनन्। अनि त्यो बिचमा आइराखेको यो किसिमको भाषिक विवादहरूले हाम्रा विद्यार्थीहरूमा एक किसिमको भाषाप्रतिको वितृष्णा पनि जगाउँदो छ। सर, विद्वानहरू त निदान निकाल्नुको लागि हुन्, विद्वानहरू त कुनै पनि विवादको निष्कर्ष निकाल्नुको निम्ति हुन्, तर हाम्रा विद्वानहरू किन विवाद निकाल्नतिर अग्रसरित छन्? अलिकति समाज जान्न चाहन्छ।
यो चाहिँ त यो हाम्रो मात्रै होइन, यो चाहिँ एउटा वैश्विक प्रवृत्ति जस्तै होला, वैश्विक पनि होइन, यसलाई के भन्ने प्राकृतिक होला। त्यहाँ हामी नर्थ बेङ्गल युनिभर्सिटीमा त्यहाँ एक सङ्गोष्ठीमा नेपालका विद्वानहरू आउँथे, हाम्रैहरू पनि हुन्थे, त्यहाँ के के परिहाल्थ्यो। र त्यति बेला एकजना सरले मलाई भने, संस्कृत जान्ने सरले भने, के म संस्कृत भुलेँ मैले, तर भन्न चाहिँ चाहेका थिए उनी, विद्वतजन घडघडायते स्वनसम भन्ने यस्तै के लाग्छ, विद्वानहरू चाहिँ कुकुर जस्तै लड्छन् भन्ने। अब त्यो त प्रकृतिकै कुरा रहेछ। र खासमा लडाइँ चाहिँ अहिले भाषाको लडाइँ दुई किसिमको हुँदैछ। एउटा चाहिँ नेपालमुखी भएर एउटा सिधै कुरो छ नेपालमुखी, किनभने नेपालमुखीको मैले लेखेँ, अहिले पनि बोल्दैछु भन्दैछु, यो त्यसै एउटा फर्मालिटी जस्तो मात्रै हुन्छ, हुँदैन। कुरा चाहिँ के थियो भनेदेखि हामीले कलेजमा हामी नेपाली भाषा पढाउँछौँ, नेपाली भाषा पढाउँदाखेरि किताब छैन यहाँ, हाम्रोमा नेपाली भाषामाथि किताब छैन, लेख्यो भने छापिदिने छैन, छाप्यो भने किनिदिने छैन। अब यस कारणले किताबको कमी त छँदैछ र हामी प्रायः नेपालको किताबहरू ल्याउँछौँ, पढाउँछौँ। र नेपालमा भाषा सम्बन्धी कुरा के आउँछ भनेदेखि नेपाली भाषाका भाषिकाहरू भन्छन्, अनि त्यहाँ पूर्वेली पश्चिमी र पश्चिमेली भन्दै भारतका भाषाहरू पूर्वेली भाषिकाहरू, भाषिका भने डाइलेक्ट, पूर्वेली भाषिकाहरू हुन्। अहिलेसम्म किताब त्यही छ, त्यही पढाउँछौँ। क्वेसनमा कति भाषिका छन्, कुन कुन हामी प्रश्न दिन्छौँ, विद्यार्थीहरूले त्यही लेख्छन् कि भारतकामा बोलिने भाषा पूर्वेली भाषिका हुन्। हामी भन्छौँ यो नपढाउँ, यो नगरौँ, किताब चेन्ज, किताब त्यही भए पनि त्यो नमानौँ। भारत सरकारले हामीलाई डाइलेक्ट भनेर मान्यता दिएको होइन, यसलाई ल्याङ्ग्वेज भनेर मान्यता दिएको छ, भाषा भनेर मान्यता दिएको छ। यो भाषा हो। बरु डाइलेक्टकै कुरा गर्ने हो भने हाम्रोमा पूर्वेली डाइलेक्ट आसामको भाषाहरू, सातवटा स्टेटका भाषाहरू र सेन्ट्रल डाइलेक्ट भनेर हामी सिक्किम दार्जिलिङका भाषा र पश्चिमी डाइलेक्ट भनेर देहरादुन भाक्सु सिमलाको भाषाहरू लिएर पनि केही गर्नु सक्छौँ। तर यो एउटा संस्था हुनुपर्छ, यसमा संस्था कमसेकम एक एक कप चिया दिने र एक एक बिस्कुट दिने एउटा कोही चाहिँ भयो भनेदेखि यसरी बसेर केही कुरा हुनिन्थ्यो भन्थ्यो होला। र यस प्रकारले गर्दाखेरि यो नेपालको किताब पढाउनु पर्ने हुनाले यो नेपालको कारणले यहाँ कतिवटा विवाद चाहिँ भइरहेको
सर। यो नेपालको किताब पढाउनु पर्ने, विशेष गरेर अब स्नातक र स्नातकोत्तर उसमा नेपाली किताब पढाउनु पर्ने बाध्यता हो अथवा आग्रह हो?
किन हाम्रा विद्वानहरूले त्यो नेपाली किताबहरू लेख्न सक्दैन? जस्तै अब नेपाली भाषा हामीलाई संविधानले नै भाषाको रूपमा मान्यता दिइसकेको छ, हामी चाहिँ पढाउँदैछौँ भाषिकाको रूपमा अहिले पनि। भनेपछि हामी आफैले त्यसलाई भाषाको रूपमा स्वीकार गरेका छैनौँ, ग्रहण गरेका छैनौँ हगि।
आफैले त्यही त स्वीकार गरेका छैनौँ। त्यही।
अनि यो बाध्यता छ कि हामीसित?
अन्त शुद्ध भाषा चाहिँ नेपाल काठमाडौँको भाषिका चाहिँ भाषा र यहाँको भाषा चाहिँ भाषिका भन्ने चाहिँ त्यो किताबबाट टाउकोमा पसिरहेकोले गर्दाखेरि अहिलेसम्म नेपालले जे भन्छ त्यो चाहिँ बिमारी होइन, के हो त बिरामी हो भनिदियो भनेदेखि अब बिरामी चाहिँ शुद्ध, बिमारी चाहिँ अशुद्ध भइराखेको छ।
हजुर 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 भाषिका, हजुर हजुर
अन्त यो चाहिँ भाषिका, यो बिमारी चाहिँ भाषा हो, बिरामी चाहिँ काठमाडौँको डाइलेक्ट हो भनेर चाहिँ भन्नु सक्नुपर्ने कुरो चाहिँ हाम्रो थियो।
हजुर
तर मैले भनिहालेँ, एउटा यो बनाउनको लागि एकजनाको विचार भन्दाखेरि पनि यो एउटा सानो संस्थागत रूपमा यो काम हुनुपर्ने थियो।
हजुर हजुर संस्थागत रूपमा, हजुर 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 हजुर
पहिला यहाँ एउटा नेपाली एकाडेमी भन्ने खोलिएको थियो वामपन्थी सरकारको टाइममा, त्यो पनि उडेर गयो, त्यो भाषाको कारण, आन्दोलनको कारणले नै उडेर गयो।
हजुर बन्द भयो, हजुर
अहिले त्यो पनि छैन।
हजुर
र यहाँ हामी त के राणा बिनाको मौरी जस्तो छौँ, एकाअर्कामा भन्नु होला, यो कोही राणा चाहिँ हुनुपर्छ।
हजुर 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 हजुर। तर हामीले देखेको राणा त तपाईँहरू नै हुनुहुन्छ। विद्वानहरू व्याख्यान दिन्छन् सर, ठुल्ठुला व्याख्यान दिन्छन्, अनि जब प्रयोक्ताको रूपमा आउँदाखेरि चाहिँ फेरि विद्वानहरू पछि सरिराखेका पनि हामी देखिराखेका छौँ। जस्तै अब पाठ्य पुस्तकहरू, जस्तै पाठ्य सामग्रीहरू, विशेष गरेर अघि पनि मैले कुरा गरेँ, स्नातक र स्नातकोत्तर तहमा जुन पढाइने पुस्तकहरू छन् अहिले पनि आयातित छन् हामीसित, हामीले त्यो गर्ने गरेका छौँ।
आयो त्यसो।
सर, एउटा मेरो जीवनमा घटेको एउटा घटना यहाँलाई म राख्न चाहन्छु के भने, हामीले स्कुलमा कारक 8 प्रकारको पढेको थियौँ। 8 प्रकारको कारक पढेको, अनि 8 प्रकारको कारक मुखस्थ थियो, कारकका परिभाषा र उदाहरणहरू मुखस्थ थिए। अनि एक दिन मेरो एकजना विद्वानसँग यसरी कारकमाथि कुरा हुँदाखेरि मलाई विद्वानले सोध्नुभयो कारक कति प्रकारका हुन्छन्। दुई चारजनालाई सोधेपछि मेरो पालो आएपछि मैले 8 प्रकारको भनेँ। अनि 8 प्रकारको के के भन्दाखेरि यसो भने, त्यसपछि कारक 8 प्रकारको होइन, कारक 6 प्रकारको हुन्छ भनेर उहाँले भन्नुभयो। अनि तर मैले त्यो बेला भनेको थिएँ, सर हामीले अब पढेको किताबमा 8 प्रकारकै छ भन्दाखेरि होइन, कारक यसो छ। उसो भए यो त केही समूहलाई मात्रै थाहा छ नि त, कारक 6 प्रकारको छ भनेर नयाँ व्याकरण किन लेखिँदैन त हगि? अनि त्यो कुराहरू त्यहाँनिर भयो, होइन यस्तो भयो। अनि त्यसको लगत्तै पछि मैले एउटा त्यति बेला एसएससी थियो, त्यसको अन्तर्वार्ता दिनुपर्ने भयो। म रिटर्नमा पास भएर त्यो त्यहाँ पुगेको थिएँ। दुर्भाग्यवश भनौँ या संजोग भनौँ, त्यो अन्तर्वार्तामा एकजना प्यानलिस्टको रूपमा ती विद्वान पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि त्यहाँ अरू पनि थिए, म नाम भन्दिनँ। अनि म त्यहाँनिर अन्तर्वार्ता दिनको निम्ति गएँ। मलाई पहिलो प्रश्न सोधियो, कारक कति प्रकारको हुन्छ? अब मैले कारक 8 प्रकारको हुन्छ भनौँ भने म उहाँबाट फेल हुन्छु, किनभने उहाँले मलाई हिजो अस्ति मात्रै भर्खरै कारक 6 प्रकारको छ भन्नुभएको छ। अब मैले 6 प्रकारको छ भनौँ भने अरू विद्वानहरू त्यहाँ के मान्लान्? कारकले गर्दाखेरि म त्यो अन्तर्वार्ता छिर्नु सकिनँ सर। त्यो मेरो जीवनको बडो एउटा स्मरणीय घटना छ। तर मैले अहिलेसम्म कारक 8 प्रकारकै मानेको छु। त्यो यसरी विद्वानहरू त्यहाँ बसेर विवाद निकाली बस्छन्, तल त्यसको त्यो निदान निकाल्दैनन्। सबैभन्दा अप्ठ्यारो कुरा के छ भने सर, त्यो अड अड्ढको कुरा छ, छटारी बढारीको जुन चाहिँ कुरा छ, त्यो माथिल्लो तहमा पढाइने कुरा होइन। त्यो तल बुनियादी स्तरमा जब त्यो नानीले अक्षर चिन्छ, वर्ण चिन्छ, त्यति बेला सिकाइने कुरा हो। विवाद एकातिर चलिराखेको छ, पाठ्य पुस्तकहरू मनपरी निस्किराखेका छन्, ती पाठ्य पुस्तकहरूमा कतैमा थोप्लाविहीन अड अड्ड छ, कसैमा थोप्ला भएको अड अड्ड छ। अब ती प्राइमेरी स्कुलका ती सर गुरुमाहरूले झेल्नुपर्ने सबैभन्दा ठुलो समस्या त्यो छ।
त्यो पक्का।
अब उनीहरूले के पढाउने त नानीहरूलाई? माथि त विवाद चल्दैछ, माथि त एकदम झगडा छ। अब त्यो नानीले थोप्ला भएको सिकेर जाँदा पछि गएर थोप्ला नभएको पढ्नु पर्ला, थोप्ला नभएको पढेर जाँदा माथि गएर थोप्ला भएको पढ्नु पर्ला। अब त्यो नानी अल्मलिन्छ नि सर। यो अल्मल्याउने काम विद्वानहरूबाट भइराखेको छ हाम्रो समाजमा।
होइन, मैले त्यो अब विद्वानहरू चाहिँ कायर हुन्छ कि, त्यो पनि हो, कायर हुन्छ। अनि छ्याटै भनी पनि हाल्न अप्ठ्यारो मान्छन्, अनि जोगिएर कुरा गर्छन्।
हजुर हजुर
र मैले त पहिल्यै भने यो आयातित हो।
हजुर हजुर हजुर
6वटा कारक जुन चाहिँ छ त्यो आयातित हो। 8वटा कारक त्यो पनि आयातित हो, तर त्यसलाई चाहिँ स्वदेशीकरण गरिसकेको।
हजुर हजुर
जेसी नेसफिल्डको ग्रामर अनुसार हाम्रो ग्रामर लेखिएको हो।
हजुर हजुर
त्यसमा 8वटै पार्ट्स अफ स्पिचमा 8वटा छ।
हजुर हजुर
र अब त्यसलाई जेसी नेस्फिल्डलाई काट्नु पर्यो कुरा त।
हजुर हजुर।
कि त्यो पढ्नेहरूले जेसी नेस्फिल्ड काट्ने इङ्ल्यान्डमा युरोपतिर कोही छन् भनेदेखि तिनीहरू पढ्नु पर्यो र त्यो नपढिकन चाहिँ हुँदैन।
हजुर हजुर।
र हाम्रो चाहिँ के छ भनेदेखि म चाहिँ अब एउटा यो समयको कारण, एजको कारण, भएको कारण पनि हुनसक्छ, ट्रेडिसनल एकदम परम्परावादी, किनभने त्यही हो हाम्रो यतिसम्म हो कि हाम्रो यो भारतीय, यो अङ्ग्रेजी पारा हो नि, अन्त भारतीय भाषा यति वैज्ञानिक छ।
हजुर। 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 हजुर।
त्यो त मैले अस्ति सुषमा स्वराजको एउटा लेक्चरै सुनेको, कस्तो चाहिँ भनेकी छन् संस्कृतको कुरा, र संस्कृतबाटै हामीले नेपालीमा लिएको हो।
हजुर हजुर। ओहो। हजुर।
र अब हेर्नुहोस्, यो अडको कुराहरू रमाइलो हुन्छ। हामीले क ख ग घ यहाँदेखि अ ङ भन्यौँ, ङ भन्यौँ न, क ख ग घ अ ङ च छ झ ञ नै भन्यौँ, ट ठ ड ढ अण भन्यौँ, कसैले मूर्धन्य पनि भन्छन्, नभएदेखि त थ द ध अण।
हजुर। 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 हजुर।
अब यता अडा अडा, त्यो अ चाहिँ किन आयो? त्यो कति वैज्ञानिक के त्यो वैज्ञानिक छ भनेदेखि त्यो ङको अगाडि केही त हुन्छै हुन्छ भनेर अ राखेको, अडको अघि केही हुन्छै हुन्छ भनेर राख्यो, अडको अघि, मर्दैनको अघि, र यो प्रकारले केटाकेटीलाई पढाइ हुन्थ्यो।
हजुर।
र त्यो वैज्ञानिक थियो। अर्को वैज्ञानिक पढाइ बाह्रखरी भन्ने थियो।
हजुर।
12 खरी होइन, 12 खरी हो।
हजुर।
12 जोक अक्षरी,
बाह्राक्षरी।
बाह्राक्षरी र बाह्राक्षरी, अक्षरलाई ख भन्दाखेरि ख भयो, बाह्रखरी, बाह्रखरी, बाह्रखरीमा छोटारी बडारी आउँछ, नभएदेखि त्यो त 10 खरी मात्रै भयो।
हजुर। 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 10 खरी।
अन्त अहिले अनुस्वार र विसर्ग लगाएर 12 पुर्याइराखेका छन्।
हजुर। हजुर।
अब त्यो चन्द्रबिन्दु चाहिँ कता गयो त? अब त्यो पनि यो अनुस्वार र विसर्ग चन्द्रबिन्दुहरू चाहिँ अयोगवाह भनिन्छ यसलाई, त्यो अर्कै ऊ हो।
हजुर।
अनि अक्षर चाहिँ 12वटा हुन्छ।
हजुर।
यो अदेखि औसम्म अक्षर 12वटा हुन्छ र स्वर वर्ण चाहिँ अक्षर हो।
हजुर।
क ख ग मैले भने,
हजुर।
त्यो मैले भने तपाईँले व्यञ्जन वर्ण सम्झिनु भयो होला।
हजुर। हजुर। हजुर।
त्यो एउटा हामी अब आइबी सरकै लीला लेखन हो भनेदेखि हामी लीलामा मात्रै छौँ, ब्रह्ममा मात्रै छौँ। क व्यञ्जन वर्ण होइन,
हजुर।
कमा हलन्त लागेपछि व्यञ्जन हुन्छ जो उच्चारण नै गर्नु सक्दिनँ हो।
उच्चारण हुँदैन।
र उच्चारण गर्नुको निम्ति त्यसमा अ लगाउनु पर्छ, लगाएपछि मात्रै त्यो क चाहिँ अक्षर भयो, नभए अक्षर होइन त्यो हो।
अ चाहियो। हजुर। क।
त्यो के त्योमा अ लाग्यो नि त, अदेखि औसम्म चाहिँ अक्षर भएकोले गर्दाखेरि त्यो 12 अक्षरीको र क यस्तो किसिमको चाहिँ हाम्रो पढाइ हो।
हजुर। हजुर।
तर अब अङ्ग्रेजले जो भन्यो त्यही चाहिँ हामीले गर्दा चाहिँ त्यति हुँदैन कि ड र ड एउटै हो भन्नेहरू छन्।
हजुर।
अब एउटै हो भनेदेखि त्यो पहिला पनि यस्तै भयो थियो, रेडियो टकमा चाहिँ झन्डै यस्तै भएको थियो।
हजुर।
रेडियो टकमा पहिला त्यो थोप्लो हराउँदाखेरि अन्त त्यहाँ कुरा भयो कि थोप्लो नलाउनेहरूले भने कि पहिला के अरे पहिला मात्रै, पहिला अड त हुँदै हुँदैन, पछाडि चाहिँ त्यो डलाई पनि अड उच्चारण गर्नुपर्छ चाहिँ भने, घोडा नभनेर घोडा भन्नुपर्छ, किनभने त्यो पछिल्लो ड चाहिँ अड उच्चारण गर्नुपर्छ।
हजुर। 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 हजुर।
अन्त मैले भने कुरा त ठिकै हो, त्यो हामी मान्यौँ, तपाईँले अहिले मुखले भन्नुहुँदैछ यो कुरा, लेखेर दिनुहोस् त।
हजुर। हजुर।
अब लेख्नु सक्दैन, किनभने पछिल्लो ड चाहिँ अडा हुनुपर्छ भने त अडा त लेख्नै पर्यो नि त, होइन?
पर्यो पर्यो।
अनि त्यो अड लेख्नु पर्दाखेरि अड त वर्णमालामै छैन, पढेकै छैन भनेदेखि अड कसरी? र यो चाहिँ यो अङ्ग्रेजी जुन चाहिँ आयो त्यसले भयो। अङ्ग्रेजीमा त्यो एउटा जुन चाहिँ शब्दहरू छ त्यो शब्दहरू चाहिँ यहाँ नेपालीमा फिट गर्ने हुँदाखेरि अब सम वर्ण भन्छन्, त्यो वर्ण समवर्ण पनि म त भुलै सम्झिन्छु, त्यो समध्वनि हो, समध्वनि हो। एलोफोन भनिसकेपछि फोन भन्ने ध्वनि हुन्छ, अन्त एलोफोन समध्वनि। अङ्ग्रेजीको पो एलोफोन छ कि कलाई पनि के नै खलाई पनि के नै हुन्छ कि क्याट क पनि भयो, त्यसलाई ख्याट भन्यो भनेदेखि ख पनि भयो र त्यो एलोफोन भयो। तर हाम्रो त डर अड त त्यो मिल्दैन नि, बरु त्यो अडसित कता कता र मिल्नु थुप्रै मिल्छ, त्यो एलोफोन त्यस्तो हुनसक्छ, नभएदेखि त्यो हुँदैन। र यो आयो अब यस्तोको त कुरा यो भाषाकै कुरा हुनाले यो भाषा विज्ञानको कुरा भयो, यो भाषा आन्दोलनको कुरा हुँदै गर्छ। र अब त्यसमा अर्को आयो कि दुई लिङ्ग, दुई काल यस्तोहरू पनि आयो। अनि दुई लिङ्गमा त्यो त्यस्तै भयो के म पऱ्यो, सरले पनि सुन्नुहुन्छ होला, पोखरेल सरसित।
हजुर हजुर।
अन्त लिङ्गको कुरा गर्दाखेरि सरले भन्नुभयो एउटा काली गाईले दुध दिन्छे भन्छौँ कि एउटा काली गाईले दुध दिन्छ भन्छौँ। अन्त अब भाषा नै हो भने त एउटा काली गाईले दुध दिन्छ। अब त्यो एउटा पनि स्त्रीलिङ्ग होइन,
दिन्छ
कालो दिन्छ पनि होइन। अन्त दिन्छ चाहिँ कसरी स्त्रीलिङ्ग भयो? अब यस्तै कुरा भयो। यसो हेर्दाखेरि कालो होइन, त्यो होइन, अर्कै एउटा कालो गाई चर्दैछ, अच्छा त्यो एउटा पनि त्यो स्त्रीलिङ्ग होइन, कालो पनि होइन, चर्दैछ पनि होइन, अन्त गाई चाहिँ कसरी स्त्रीलिङ्ग भयो? अब गाई चाहिँ त्यसकारण उनीहरूले चाहिँ स्त्री इतरमा हालिदिए।
हजुर।
त्यो स्त्री लिङ्ग होइन, त्यो स्त्री पनि होइन, के छ। अन्त सर तर हामीले त केटाकेटीहरूलाई दिँदैछौँ यो लिङ्ग बदली गर भनेर गाई गोरु भैँसी कुकुर दिँदैछौँ, अब नदिनु भनेको थिएँ त्यहाँदेखि पछाडि आएर मैले सम्झेँ त्यो चेन्ज गर्ने हो भनेदेखि चाहिँ त हामीले व्याकरणको विभाग पनि चेन्ज गर्नु पर्यो।
हजुर। हजुर हजुर।
वर्ण विभागदेखि शब्द विभाग आउँछ, शब्द विभागमा लिङ्ग आउँछ, त्यहाँदेखि मात्रै वाक्य विभाग आउँछ। अन्त त्यसो भने त एउटा कालो गाई चढ्दैछ त वाक्य पो पहिला पढाउनु पर्यो, त्यहाँदेखि लिङ्ग। अब यस्तो अप्ठ्यारो छ। र यो लिङ्गको के कारणले गर्दा चाहिँ मैले अस्ति एउटा के प्रहसनको रूपमा अब चारवटा लिङ्ग तिनवटा लिङ्गमा अहिले दुईवटा लिङ्ग भइराखेको छ, तर दुईवटा लिङ्गमा समेटे के हाम्रोमा त लिङ्ग त सातवटा छ क्या हो भन्ने जस्तो पनि लाग्यो क्या। अन्त हेर्दा त्यस्तै गइरह पढ्नुमा सातवटा लिङ्ग नै हो, किन घटाउनु? त्यो चारवटा त नपुंसक लिङ्गसम्म चारवटा त छँदैछ। एउटा के अरे अब त्यही शब्दमा भन्ने हो भनेदेखि पुङ इतर भयो, जस्तो राजखलाको भाषाहरू बडा मुमा महारानी बढी होइन, जेठा अधिराजकुमारी जेठी होइन, त्यो चाहिँ पुङ इतर। यता काली खोला सेती झोडा, अब तिनीहरू पनि त्यो स्त्री होइन, स्त्री होइन। र यसो गर्दाखेरि अब थर्ड लिङ्गको पनि गर्दा सातवटा लिङ्ग हुँदो रहेछ भनेदेखि अब यस्तो प्रकारको कुरा।
आदरणीय दर्शकहरू, हामी अहिले भाषासित रहेका केही कुराहरू चर्चा गरिराखेका छौँ। विशेष गरेर हाम्रो भाषामा आइराखेको विवादहरू जुन छ लेखनमा, बोलीचालीको रूपमा, अनि सबैभन्दा ठुलो समस्या चाहिँ अघि पनि मैले भने बुनियादी तहमा पढाउने सर गुरुआमाहरूले झेलिराख्नु परेको समस्या हाम्रो निम्ति पहाड भएर उभिएको छ। एकातिर थोप्ला भएका वर्ण अक्षरहरू पढाइने छ भने अर्कोतिर थोप्ला विहीन पनि छ। त्यस्ता किसिमका पाठ्यपुस्तकहरू हामीसित प्रशस्त छन् अहिले र कुन पढाउने कुन नपढाउने त्यसको निर्क्यौल गर्ने कुनै एउटा आधिकारिक संस्था पनि छैन हामीसित र जसलाई जे मन पर्यो त्यो पढाउने क्रम भइराखेको छ र त्यसले विद्यार्थीहरूमा एउटा दुविधा उत्पन्न गराउँछ अनि भाषाप्रतिको यो विवादले विद्यार्थीहरूमा सानैदेखि नै एउटा वितृष्णा रोपिदिने काम गर्छ र भाषा प्रयोगमा हामी जति पछि परिराखेका छौँ, अहिलेका विद्यार्थीहरूमा, अहिलेका युवा समाजमा भाषाप्रतिको वितृष्णाको निम्ति धेरै हदमा हामी हाम्रो सचेत समाज र विद्वान समाज पनि दायी छ भन्ने कुरामा हामी आइपुगिराखेका छौँ। यो चर्चा अहिले हाम्रो जारी छ। अहिले बेला भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोला दार्जिलिङ टेलिभिजन। विश्रामपछि पुनः हाजिर भएका छौँ। कुरा छ भाषासितको। आज हामीसित भाषाबारेमा चर्चा गर्नुहुनुहुन्छ विद्वान डाक्टर गोकुल सिन्हा सर र यहाँसित हामी भाषाको विवाद, भाषाबारे विचारहरू अनि भाषामाथि भइराखेका कामहरूमाथि चर्चा गरिराखेका छौँ। सरले एक ठाउँ लेख्नु भएको छ, भाषा दिवस हाम्रो निम्ति अर्को 15 अगस्त हो। हामी नेपालको भाषाबाट हामीले स्वतन्त्रता पाएको दिन हो भनेर सरले भन्नुभएको छ।
योभन्दा अघिको चर्चा झन्डै त्यस्तै हो।
हजुर।
15 अगस्त भनेपछि स्वतन्त्रता दिवस। स्वतन्त्रता चाहिँ उपनिवेशवाददेखि स्वतन्त्रता।
हजुर।
अनि 20 अगस्त पनि त्यस्तै स्वतन्त्रता, भाषाको स्वतन्त्रता उपनिवेशवाददेखि।
हजुर हजुर।
अब उपनिवेशवाददेखि कसरी भन्नुहुन्छ भनेदेखि हाम्रामा विद्यार्थीहरू आउँछन्, कलोनाइजेसनको कलोनियल विषय लिएर कुरा गर्छन् र हामीलाई यहाँ अङ्ग्रेजले शासन गर्यो। अन्त म चाहिँ भन्छु त अङ्ग्रेजले त पछिबाट शासन गर्यो, कलोनी पहिला त नेपालले बनायो।
हजुर हजुर।
यो यसलाई 28 वर्षसम्म नेपालले आफ्नो मुठीमा राख्यो र हामीले भाषा संस्कृति सब त्यहाँबाट ल्यायौँ। जस्तो अङ्ग्रेजले 200 वर्ष राख्दा हामी अङ्ग्रेजी नबोली सक्दैनौँ, त्यस्तै नेपालीको चाहिँ यो कलोनियल हो र यो कलोनियल नेपालको कलोनियलिजमबाट चाहिँ हामी मुक्त भयौँ भनेपछि चाहिँ अब हामी हाम्रो भाषालाई भाषिका नमानौँ अनि नेपालको हेडमास्टरीसिपलाई हामी नमानौँ र आफ्नै भाषा, यहाँकै भाषा जो बोल्छौँ त्यसलाई भाषाको रूप दिउँ भन्ने एउटा। अर्को कुरो चाहिँ के पनि थियो भनेदेखि एउटा सानो अब के भन्नु केटाकेटीको विचार जस्तो चाहिँ के थियो भनेदेखि हामी नेपाली भाषा यहाँ दार्जिलिङमा बोल्दैछौँ, अब त्यो नेपालको भाषा हो भन्ने लाग्थ्यो। अब चाहिँ अहिले चाहिँ हामीलाई लाग्दैछ कि हामी दार्जिलिङमा जुन चाहिँ भाषा बोल्दैछौँ त्यो सिक्किमको भाषा हो भन्ने लाग्छ भन्ने पनि छ। अब सिक्किमको भाषा कसरी हो त भन्दाखेरि नरबहादुर भण्डारीको कारण मात्र होइन, यो भारत सरकारकै कारण हो। भाषालाई मान्यता नदिनको निम्ति किसिम तगारोहरू तेर्साइरहे भारत सरकारले।
हजुर।
कोही बेला नेपाललाई सोध्नुपर्छ भन्ने, कोही बेला यो के अरे यो डिफेन्सको के हेर्नुपर्छ भन्ने, या नेपालीले दियो भने अरू 10वटा भाषा आउँछ भन्ने, या के के थुप्रो कुराहरूले चाहिँ नेपालीलाई रोकिराख्यो। तर अन्तमा दिनु कर लाग्यो। दिन कर लाग्दाखेरि एउटा क्राइटेरिया, त्यो पनि एडहक क्राइटेरिया भनौँ, एउटा तथा के अरे त्यति बेलाको तदर्थ एउटा मापदण्ड लिए। त्यो मापदण्ड के लिए भनेदेखि थुप्रै भाषा छन्, अब कुन भाषालाई दिने त भन्दाखेरि अब चाहिँ जुन भाषा चाहिँ कुनै पनि विधानसभामा बोलिन्छ, विधानसभाको कारोबारको भाषा हो, त्यो भाषालाई चाहिँ मान्यता दिउँ भन्ने भयो। र मणिपुरको विधानसभामा मणिपुरी बोलिन्थ्यो, त्यसले पायो।
गोवाको विधानसभामा कोङ्कनी बोलिन्थ्यो, त्यसले पायो। अनि सिक्किमको विधानसभामा नेपाली बोलिन्थ्यो, त्यसले पायो।
बोलिन्थ्यो।
यसो हुँदा यो सिक्किमको भाषा हो भन्ने पनि लाग्छ।
हजुर
तर जेसुकै होस्, यो 20 अगस्तले चाहिँ मैले चाहिँ यो भन्न चाहेको यो भाषिक एउटा अतिक्रमण जुन चाहिँ नेपालबाट भइरहेको छ त्यो चाहिँ नहोस् र त्यहाँबाट चाहिँ हामी मुक्त हौँ भन्ने चाहिँ मैले चाहेको।
हजुर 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 हजुर
हामीले तपाईँले भन्नुभए जस्तै आठै कारक हामी मानिरहौँ, तिनै काल मानिरहौँ, तिनै लिङ्ग मानिरहौँ या यस्तै किसिमको जुन चाहिँ हाम्रो छ त्यो पढाइले केही बिगारेको छैन, बिगारेको छैन।
हजुर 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 बिगारेको।
र एउटा दार्जिलिङमा पनि यस्तै यो त्यही छोटारी बडारी अडाअड्डाको कुरा तर्कहरू भयो। त्यसमा पनि आइबी सरले यही कुरा राख्नुभयो कि हाम्रो जुन चाहिँ पढाइ छ एउटा ट्रेडिसनल भनेर उनीहरूले पन्छाउन खोज्छन्, तर त्यही ट्रेडिसनल नै ठिक छ भन्ने कुरो चाहिँ छ।
हजुर हजुर
र ट्रेडिसन चाहिँ हाम्रो पारम्परिक पठन पाठन चाहिँ
हजुर
नेपालको अहिले नेपालले जुन चाहिँ सिकाउँदैछ त्योभन्दा भिन्नै हो।
भिन्नै छ। हजुर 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 हजुर।
हाम्रो जस्तो छ त्यही थियो।
तथापि अहिलेसम्म हामी एउटा निर्णायक मोडमा पुग्न सकेका छैनौँ, विवाद अहिले पनि छ।
छैन,
एउटा समूह छ जुन समूहले त्यसलाई थोप्ला बिनाको अडअड चलाइराखेको छ अथवा त्यसलाई वर्णमालाबाट हटाउनुपर्छ भन्ने कुरा भइराखेको छ भने अर्को समूह छ जसले चाहिँ यस्तै पारम्परिक रूपमा जे छ त्यही नै गरिराखेको छ। तर पछि गएर म कारकमा त्यो ठोकिएको जस्तै हाम्रा विद्यार्थीहरू पछि गएर नठोकिउन् हगि। हामीले त स्कुलबाट जे सिकेर गएका हुन्छौँ त्यो नै हाम्रो लागि ज्ञान हुन्छ। पछि गएर त्यो विवादको कारणले गर्दा त्यो विद्वानहरूको कुनै के एउटा जस्तो त्यो अदृश्य शक्तिको कारणले गर्दाखेरि त्यो कोही पनि त्यसरी है त्यो पासोमा नपरुन् भन्ने हाम्रो जहिले पनि चाह रहेको छ र एकरूपता त भाषामा त्यो सम्भव छैन नै।
छैन
तथापि जुन चाहिँ पाठ्यक्रममा पढाइने कुरा छ, व्याकरणगत भाषाको कुरा छ, त्यसमा चाहिँ हामीले केही रूपमा एकरूपता ल्याउन सक्छौँ।
सक्छौँ। होइन, साहित्य भाषा लिखित भाषामा हामी ल्याउन सक्छौँ, तर मौखिक भाषामा त त्यो त असम्भव कुरो हो।
हजुर, सक्दैनौँ।
हामी ल्याउन विद्वानहरू हाम्रो रामकृष्ण शर्माले पनि भन्थे, जब पारसमणि प्रधानले एकरूपताको कुरा गर्थे, रामकृष्ण शर्माले भन्थे एकरूपता कहिले आउनु सक्दैन के के, तर मलाई पनि पारसमणि सरको विचार चाहिँ याद लाग्थ्यो र म सम्झिन्थेँ। यिनीहरूले अक्सफोर्ड डिक्सनरी, चेम्बर्स डिक्सनरी बनाएको छन्, त्यो डिक्सनरीले त एकरूपता ल्याइराखेको छ त, बोल्नेहरू के के बोल्दैछन् होला, तर लेख्नेहरू त त्यही डिक्सनरीको अनुसार लेख्छन्।
हजुर हजुर हजुर
र हाम्रो पनि त्यो एउटा राम्रो कोष हुन सकेदेखि र त्यसै अनुसार लेख्ने अभ्यास गरेदेखि चाहिँ एकरूपता धेरै नजिक आउने थियो कि भन्ने।
हजुर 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 एकरूपता हुन्थ्यो। हजुर हजुर। तर अहिले फेरि एउटा के एउटा भइराखेको छ भने सर, एउटा यो सामाजिक सञ्जालहरूमा नेपालीमा लेख्ने एउटा प्रविधि बढेको छ, यो राम्रो सङ्केत हो। तर अब के पनि भइराखेको छ सँगसँगै भने त्यो बोलीलाई भाषाको रूपमा प्रयोग गरिएको छ। जस्तै अब एउटा पात्रलाई हामी कुनै कथामा पात्रलाई हालेर उसलाई कुनै संवाद बोल्नु लगाउँदाखेरि हामी त्यो त्यहाँ बोलिहाल्छौँ, त्यसमा हामी भाषा हाल्दैनौँ, बोलिहाल्छौँ त्यसमा। हो सर? त्यसो हुँदाखेरि उसले उसको अञ्चलमा चल्ने उसको जनजिब्रोको बोली बोल्छ र त्यसलाई हामी त्यहाँनिर एउटा संवादको रूपमा त्यसलाई हामी स्वीकार्छौँ। तर अहिले यो धेरै जसोले के गरिराखेका छन् भने त्यो बोल्ने त्यो शब्दहरूलाई त्यसरी सामाजिक सञ्जालहरूमा लेख्ने क्रम भइराखेको छ। अनि युवा जमात र यो किशोर जमात पनि त्यो कमसेकम त्यो सामाजिक सञ्जालमै भए पनि उनीहरूले त्यो भाषा पढ्दैछन्। त भाषा पढ्दाखेरि उनीहरूले त्यो पढ्दैछन् अब जहाँ चाहिँ त्यो सही लेखिएको छैन है। अनि त्यसले पनि अब एउटा भुल सूचना सम्प्रेषण भइराखेको छ। त्यसो गर्दा पनि अब सामाजिक सञ्जालतिर लेख्नेहरूलाई पनि हाम्रो सादर आग्रह छ, यहाँहरूले नजानेर त त्यसो लेख्नु भएको होइन नै। त्यो हामी बोल्दा जे बोल्छौँ त्यसलाई राम्रो सुनिन्छ, राम्रो सुनिन्छ र त्यस्तै राम्रै सुनियोस् भनेर यहाँहरूले लेख्नु भएको हो। तर हाम्रो त्यो एउटा जुन चाहिँ त्यो अवचेतन मनले सायद त्यो लेख्न लगाइराखेको होला, चेतन मनले त अवश्य पनि होइन, त्यसले प्रभाव के पार्दैछ त्यो पनि हामीले अलिकति याद राख्नुपर्ने हुन्छ। किनभने हामीसित त्यसरी सामाजिक सञ्जालमै भए पनि पढ्ने भाइ बहिनीहरूको हुद्दा बढ्दो छ र उनीहरूले त्यसरी सिक्छन्, ए यसो पो लेख्नुपर्छ, किनभने फलानुले लेखेको छ, एकजना नाम भइसकेको मान्छेले गरेको काम समाजको निम्ति मान्य हुन्छ र फलानुले लेखेको हो यस्तै छ भनेर भन्छ। र विद्यार्थीहरूले कोही बेला हामीलाई त्यसरी फलानुले यसरी लेखेका थिए सर, मैले यो लेख्दा तपाईँले किन गल्ती गरिदिनु भयो भनेर पनि भन्ने गर्छन्। र सामाजिक सञ्जालमा लेख्नेहरूलाई पनि हाम्रो यही सादर आग्रह छ, यहाँहरूले त्यो जुन भाषा छ यसलाई चाहिँ अलिकति शुद्ध रूपमा नै लेखिदिनु भए आउने भाइ बहिनीहरू जसले सामाजिक सञ्जाल पढ्थे उनीहरू लाभान्वित हुन्थे र उनीहरूले सही कुरा सिक्थे। र एकातिर विवादको कुरा छ, अर्कोतिर हामी यसरी भाषा भत्काउने क्रममा लागि परेका छौँ। भाषा बेला बेला हाम्रो इङ्पाली हुन्छ, अघि आधी अङ्ग्रेजी र आधी नेपाली हुन्छ, आधी हिन्दी र आधी नेपाली हुन्छ। नेपाली भाषा शुद्ध बोल्ने, नेपाली भाषा स्पष्टसँगले बोल्ने समूह अहिले हाम्रो समाजबाट हट्दै हट्दै गएको छ। र यसरी भाषिक अतिक्रमण त हामीलाई भइराखेको छ जस्तो त मलाई लाग्दैन। हामी आफैले नै त्यसलाई ग्रहण गरिराखेका छौँ र हाम्रो भाषालाई हामीले अघि पनि सुरुमा मैले भने सानिमाको व्यवहार हामीले नै गरिराखेका छौँ। हामीले यसमा सरकारलाई, व्यवस्थालाई, प्रशासनलाई दोष दिनुपर्ने ठाउँ छैन। हामीलाई संविधानले मान्यता दिइसकिसकेपछि हामीले धेरै ठाउँमा अटेरी पनि गर्नुपर्छ, किनभने त्यो संविधानमा लिखित छ, तर हामी त्यसलाई मान्दैनौँ। अब भाषा दिवस आउँदैछ, हामी एकदमै भावुक हुन्छौँ। भाषा नेपाली भाषामा नेपाली भाषाको प्रयोग हुनुपर्छ भन्ने कुराहरू हुन्छ। दोकानको इत्यादि ठाउँको त्यो बोर्डहरू नेपाली भाषामा लेखिनुपर्छ भन्ने एक महिनासम्म यो चल्छ, एक महिनासम्म चल्छ। त्यसपछि यो बिमारी पनि हाम्रोबाट हट्दै हट्दै जान्छ। र यसरी नै हाम्रो भाषा प्रेम वार्षिक रूपमा छ, उत्सवको रूपमा हाम्रो भाषा प्रेम जन्मिन्छ। अनि भाषा प्रेम सँगसँगै यो भाषा दिवस सँगसँगै हाम्रो भाषा प्रेम पनि मर्छ। र यसमा आज हामीले सरबाट धेरै कुराहरू सिक्न पायौँ, धेरै कुराहरू जान्न पायौँ। हाम्रो पाठक समाजले अझै धेरै कुरा जान्नु छ। मलाई त यस्तो पनि लाग्छ, विद्वानहरूले यी बुनियादी स्कुलका शिक्षक शिक्षिकाहरूलाई लिएर, हाई स्कुलका शिक्षक शिक्षिकाहरूलाई लिएर पनि यस किसिमका सङ्गोष्ठीहरू गरून्, जुन किसिमले विवादको निदान होस् अनि विद्यार्थीहरूलाई पठन पाठनमा कुनै किसिमको व्यवधानहरू उत्पन्न नहोस् भन्ने मलाई त्यो लागिराखेको छ। जे नहोस्, कुनै एउटा भोलि आउला जसले एउटा नयाँ उज्यालो हाम्रो निम्ति ल्याइदिएला। र कुराहरू भाषा त एउटा समुद्र हो। हामी जति नै पौडिन्छौँ त्यति नै हामी त्यो अपार एकदम अथाह हामी अघि बढिराखेका हुन्छौँ, त्यसबाट हामी किनार लाग्न सक्दै सक्दैनौँ। र यति अथाह समुद्रमा हामीले आज एक छेउ अलिकति थोपासम्मै पनि छुन सक्यौँ, त्यसमा पनि हामी आज हामीसित यस्ता भाषाविद डाक्टर गोकुल सिन्हा सर हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ, हामी लाभान्वित अवश्य पनि भयौँ। र आगामी दिनहरूमा भाषाप्रतिको प्रेम जुन छ, भाषाप्रतिको श्रद्धा जुन चाहिँ छ, यो प्रेम र श्रद्धा चाहिँ भावनामा होइन व्यवहारमा उत्रियोस्, भाषा व्याख्यानमा होइन व्यवहारमा बाँच्छ भन्ने कुरा दोहोर्याउँदै अन्तमा नेपाली समाजलाई यो भाषासित सम्बन्धित केही सन्देश सरबाट म आग्रह गर्दछु।
नेपाली समाज र भाषाको कुरा गर्ने हो भनेदेखि नेपाली भन्ने कहीँ पनि छैन।
हजुर।
नेपाली भन्ने राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन, कामी, दमाई इत्यादि छौँ। नेपाली भन्ने चाहिँ को छैन र नेपाली चाहिँ त्यही भाषाले नै चिनाएको छ।
हजुर हजुर।
जो नेपाली भाषा बोल्छ त्यही नेपाली हो। र नेपाली भाषा बोल्ने जति पनि छन् उहाँहरू सबैले आफ्नो यो जिब्रो आफ्नै अङ्ग हो जिब्रो, यो जिब्रोको ख्याल राखेर यस भाषाप्रति एउटा माया जगाएर यसको महिमा गाएर, हाम्रो भाषा राम्रो भाषा छ, मिठो भाषा छ, जगाएर यसलाई अझै अघि बढाउँ, यसलाई जति सक्दो व्यवहार शुद्ध व्यवहारमा ल्याउँ भन्ने एउटा कामना हाम्रो छँदैछ।
हजुर हजुर।
र जसले पनि आफू नेपाली हुँ भन्ने गर्व छ उहाँहरूलाई नेपाली भाषा अति नै प्यारो छ अनि यस्तै प्यारो नै रहिरहोस् भन्ने शुभकामना पनि छ। र प्रत्येक वर्ष हामी भाषा दिवसमा यस प्रकारको भाषाको चर्चा परिचर्चा गर्छौँ। यसले केही न केही भाषाप्रति प्रेम र रुचि जगाउला भन्ने आशा पनि हामी गर्न सक्छौँ।
जाँदा जाँदै सर, यसपालिको भाषा दिवस नजिकै छ। यो पालिको भाषा दिवसमा एउटा यस्तो निर्णय लिइयोस् जुन निर्णय चाहिँ हाम्रो निम्ति एउटा भाषा संरक्षण र सम्वर्धनको निम्ति एउटा बलियो आधार बनोस्। त्यो एउटा केही निर्णय हामी सरबाट अपेक्षा राख्छौँ।
होइन, यो भाषा दिवस एकै ठाउँ एकै जमातले गर्ने होइन, ठाउँ ठाउँमा गरिन्छ र ठाउँ ठाउँमा उहाँहरूलाई भाषाको प्रचार र प्रसारको निम्ति कुन कुरो चाहिँ उपयुक्त छ, त्यो कुरोलाई चाहिँ एउटै बुँदा मात्र लिएर भए पनि, दुईटा बुँदा लिएर भए पनि त्यसलाई पालन गर्ने चाहिँ निर्णय लिया जाओस् भन्ने चाहिँ हामी जान्दछौँ। र एउटा समस्या त मैले थुप्रै नै यहाँ भन्नुभन्दा पनि राखेँ कि प्राइमेरी स्कुलमा, मैले प्राइमेरी भनिहालेँ, प्राथमिक पाठशालामा, प्राइमेरी स्कुल भनेपछि इङ्ग्लिस मिडियम हुनै पर्यो, प्राथमिक पाठशाला हो भनेदेखि चाहिँ नेपाली माध्यम हुनु पर्यो। यो चाहिँ कहिलेदेखि कुन कारणले चाहिँ यो चल्न थाल्यो, यसको चाहिँ सोधखोज होस् प्रत्येक ठाउँमा। जहाँ जहाँ के अरे यो प्राथमिक पाठशालामा पनि अङ्ग्रेजी माध्यम पढाइँदैछ, त्यहाँ त्यहाँ चाहिँ त्यो अभिभावकहरूले यसको सोधीखोजी गरून् भन्ने एउटा आशा राखिन्छ।
हजुर सर, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, आफ्नो व्यस्तता हुँदाहुँदै पनि हाम्रो निम्ति समय दिनुभयो अनि हाम्रो मार्फतबाट नेपाली घर समाजमा, पाठक समाजमा र सचेत समाजमा यहाँ पुग्नुहुन्छ र यहाँको सन्देश अत्यन्तै प्रभावकारी छ। यसले केही न केही प्रभाव त समाजलाई अवश्य पार्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो निम्ति यहाँले यति टाढोबाट समय निकालेर आइदिनु भयो, हामी यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र फेरि फेरि यस्तै समय अवसरमा हामी सरलाई निम्त्याउनेछौँ र सम्पूर्ण दार्जिलिङ टेलिभिजनको युनिट यहाँप्रति अनुगृहित छ सर।
तपाईँलाई पनि नमस्कार छ अनि सबै दर्शकवृन्द श्रोतावृन्दलाई पनि नमस्कार छ।
आदरणीय दर्शकहरू, लामो बहस भयो अनि बहसको बारेमा, बहसको विषय आज हाम्रो गम्भीर थियो, भाषा, जसलाई यहाँले पनि गम्भीरतासँगले लिनुभएको छैन, सायद मैले पनि गम्भीरतासँगले लिएको छुइनँ। यदि भाषालाई हामीले गम्भीरतासँग लिएनौँ भने समयले पनि हामीलाई गम्भीरतासँग लिँदैन। यो भाषाको कारण नै हामी सायद कुनै दिन लोप हुन सक्छौँ, यो कुरा हामीले याद राख्नुपर्छ र भाषालाई व्यवहारमा ल्याउँ, यसको संरक्षण र सम्वर्धन गरौँ, माया गरौँ। भाषा प्रेम भाषा दिवसको छेकछाक मात्रै नभएर सधैँभरि भइरहोस् भन्ने कुराको आग्रह गर्दै यहाँहरूबाट बिदा लिन लागेको छु। पुनः अर्को साता अर्को प्रकरण लिएर उपस्थित हुन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।